तपाईँको परिचय दिनुहोस् न।
मेरो हस्तराज फियाको हो, मिग्लाजुङ वडा नम्बर 3 वडा अध्यक्ष।
तपाईँ यो वडाको वडा अध्यक्ष पनि हुनुहुन्छ। यो ठाउँमा जुन दुई परिवारको 9 सदस्यको विभत्स हत्या भयो, त्यो घटनाको बारे तपाईँले कहिले थाहा पाउनुभयो?
म ठ्याक्कै यो 7 गते यो बिहान 7 गते बिहान हो होइन, बिहान कति 7 बजेतिर फोन सम्पर्कबाट होइन खबर पाएँ होइन। अनि यहाँ ठ्याक्कै 7:30 यहाँ आइपुगेको थिएँ। त्यतिखेर यहाँका छिमेकीहरूबाट त्यहाँ सबै हाम्रो गाउँपालिका, इलाका प्रहरी कार्यालय, यहाँ दशमी प्रहरी चौकीलाई खबर भइसकेको रहेछ यहाँबाट।
हजुर,
अनि म पनि त्यहाँ यो घटना भएको जानकारी पाउने बित्तिकै यहाँ आइपुग्दा उहाँहरू पनि भर्खर आइपुग्दै हुनुहुन्थ्यो। अनि हामी जम्मै टोली नै भएर यहाँ हेर्दै जाँदाखेरि एकदम घटना एकदम गम्भीर देखियो। यहाँ भने सिखुवातिर होइन रक्तै रक्त देखियो। अनि अर्को यहाँबाट सुरु हेर्दै गरियो, तल यहाँ अब भित्र लासहरू मात्रै देखिन्थ्यो, रक्तसरी देखिन्थ्यो। अनि तल जाँदा अर्को घरमा चाहिँ, तल्लो घरमा चाहिँ बुढो मान्छे खाटमा रहेछ बाहिर, उहाँलाई पनि एकदम एकदम भयानक तरिकाले होइन खुकुरी अथवा धारिलो हतियारले प्रहार गरेर उनलाई पनि एकदम छेदविच्छेद गरेर होइन फालिराखेको अवस्था भेटियो होइन। अनि भित्र पनि त्यस्तै जम्मै मृत अवस्था भएको भन्ने यसो त्यहाँ घटनामा देखियो।
तपाईँ घटनास्थलमा 7 बजे पुग्नुभयो?
7:30 बजी।
7 बजे पुग्नुभयो। जस्तो योभन्दा अगाडि पनि हामीले अन्तर्वार्तामा वडा सदस्य जयप्रसाद फियाकको अन्तर्वार्ता लिएका थियौँ।
हजुर
उहाँले चाहिँ प्रति व्यक्ति 30 देखि 40 चोटि धारिलो हतियारले प्रहार भएको भन्ने अभिव्यक्ति दिनुभएको थियो। तपाईँले आफैले पनि लास हेर्नुभयो, के त्यो सत्य हो?
हजुर। यो लास चाहिँ हेर्दाखेरि धेरै ठाउँमा काटेको चोटहरू देखियो। अब 30-35 अब कता के थियो होइन, त्यो सबै त मैले त्यो हेरिनँ होइन। तर त्यो खुकुरीले प्रहार गरेको, हतियारले प्रहार गरेको चोटहरू हेर्दा चाहिँ निकै गम्भीरै होइन, धेरै ठाउँहरूमा देखियो, धेरैचोटि प्रहार गरेको रहेछ भन्ने कुराहरू चाहिँ देखियो।
जस्तो यो दुई घरका मृतकका दुई घर आफन्त पनि छन्, एक घर ज्वाइँ हुनुहुन्छ भने एक घर ससुराहरू हुनुहुन्छ। उहाँहरूसँग तपाईँको व्यक्तिगत सम्बन्ध थियो कि थिएन?
उहाँहरूसँग व्यक्तिगत सम्बन्ध त अब म वार्ड अध्यक्षको नाताले अब उहाँहरूले मलाई चिनिहाल्नुहुन्छ, मैले यहाँ छिमेकीको नाताले मैले पनि चिनेकै हो होइन। बजारतिर उता त्यता यहाँ अफिसमा त त्यति उहाँहरू आउने काम हुँदैन थियो, बजारतिर उता त्यता होइन गाउँघरमा यसो भेटघाट हुन्थ्यो, बोलीचाली हुन्थ्यो। र एकजना जस्मिता फियाक भन्ने चाहिँ हाम्रो यो माविको व्यवस्थापन शिक्षक के अरे विद्यालय व्यवस्थापन शिक्षक पनि के अरे व्यवस्थापन समितिको सदस्य पनि हो, महिला सदस्य।
महिला
म पनि त्यहाँको अध्यक्ष पनि हो होइन। त्यहाँ त्यसो हुँदाखेरि बैठकमा उता त्यता भेटघाट भइरहन्थ्यो उता त्यता।
यस उनीहरूको परिवारसँग तपाईँको राम्रो सम्बन्ध थियो। यो घटना हुनुभन्दा एक हप्ता अगाडि पनि एउटा सिसा काण्ड भनेर न्युज आएको छ। त्योभन्दा अगाडि पनि जयप्रसाद शर्माको परिवारलाई चाहिँ बेला बेलामा तपाईँको सुरक्षाको थ्रेटहरू दिने यस्तो कुराहरू आएको छ। तपाईँले यो बारेमा सुन्नुभएको थियो? तपाईँलाई कि उहाँको परिवारलाई सुरक्षा थ्रेट छ भन्ने कुरा तपाईँलाई थाहा थियो?
यो सिसा काण्ड भनेको अलिक अगाडि मात्रै भएको थियो, एक हप्ता लगभग एक हप्ता हुन आँटेको थियो होला।
त्यो त जम्मा एक हप्ता 9-10 दिन अगाडिको कुरा हो।
यसमा यस्तो पाइयो भन्ने खबर भएपछि त्यहाँ बिमारी पनि भए, बिमारीहरूलाई हामी माथि पाँचथर जिल्ला हस्पिटलमा हामीले पठायौँ होइन। 8जना बिरामीहरूलाई पठायौँ। अब त्यस पछाडि हामीले तत्काल यहाँ वडामा बैठक बस्यौँ। अब यो के, यो कहाँबाट के भयो भनेर हामीले चाहिँ यहाँ जनप्रतिनिधि यहाँको छरछिमेकहरूसँग पनि यसो सोधखोज गरेर होइन बस्यौँ। अब त्यो कुराहरू हामीले खोज अनुसन्धान गर्दा गर्दै यो घटना चाहिँ भएको हो।
अलिकति जनताको गुनासो चाहिँ के छ भने त्यो सुरक्षाको थ्रेटलाई होइन, उहाँको ज्यानको सुरक्षा चाहिँ यस्तो भएको छ भन्दा भन्दै पनि जनप्रतिनिधिहरूले चाहिँ अलिकति स्थानीय प्रशासन पनि जनप्रतिनिधिले पनि अलिकति गम्भीरतापूर्वक नलिदिएको हो कि भन्ने चाहिँ उहाँहरूको गुनासो छ नि। तपाईँ के भन्नुहुन्छ?
होइन, हामी त एकदम गम्भीरताका साथ लिएकै हो, किनभने एउटा सिसा जस्तो होइन एउटा खाद्य पदार्थमा मिसाएर दिइसके पछाडि त्यो त नियत त राम्रो होइन। त्यो भनेको त अब त्यो महाअपराध ती मान्छेले नै त्यसो गरेको हुनसक्छ भनेर हामीले त्यो अपराधीलाई चाहिँ सकेसम्म छिटोभन्दा छिटो पत्ता लगाउँ र त्यसलाई हदैसम्म कारवाही गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र
होइन, जस्तो कि त्यो 9 दिन अगाडिको घटनामा त्यो सिसा काण्डमा अपराधी यदि पत्ता लागेको भए यो घटना जुन भयो त्यो नघट्न पनि सक्थ्यो नि भन्ने धेरैको विश्लेषण छ।
त्यो त अब त्यो यो सिसाकाण्ड त्यो त्यसैले गरेको या अरूले गरेको त्यो पनि अब पत्तो लागेको अहिलेसम्म पनि पत्तो लागेको छैन।
अहिलेसम्म निर्कल छैन।
त कहाँबाट भएको भन्ने कुराहरू अहिले पनि अनुसन्धानमै छ।
हजुर,
त्यतिखेर पनि हामी अनुसन्धान एकदम जारी नै राखेका थियौँ। कहाँबाट के भयो, कहाँ कहाँबाट के के भएको भन्ने कुराहरू हामी एकदम सक्रियताका साथ हामी लागि परेकै हो। हामी यहाँ प्रहरी चौकीलाई पनि खबर यहाँ यस्तो यस्तो भएको भनेर हामीले खबर गरिसकेको अवस्था पनि हो। हामी यस्ता अपराधीलाई छिटोभन्दा छिटो कारवाही गर्नुपर्छ, कहाँ के भएको छ यसलाई चाहिँ छिटोभन्दा छिटो पक्राउ गरेर पत्तो लगाएर चाहिँ यसलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो पनि एउटा मान्यता हो। र हामी पनि एकदम सक्रियता साथ लागेकै पनि हो र प्रशासन क्षेत्र पनि लाई पनि खबर गरेर उहाँहरू पनि हामी लागिराखेको छौँ भनेर भन्नुहुन्थ्यो। मैले पटक पटक पनि सोधेको हो, के छ थाहा थियो के छ भनेर उहाँहरूलाई मैले सोधेँ, के के छ उहाँ पत्तो लागेको छ कि छैन, यो यस्तो खालको मान्छेलाई चाहिँ यो दोषीलाई चाहिँ पत्तो लगाउनुपर्छ, जसरी पनि यसलाई कारवाही गर्नैपर्छ, ल्याउनै पर्छ भनेर मैले भनेको पनि हो।
प्रशासनलाई थाहा थियो। तपाईँले प्रेसर दिँदा दिँदा दिँदै पनि त्यति बेला अपराधी पक्रिन चाहिँ असफल भएको थियो,
त्यो त्यतिखेर समयमा त्यतिकै होइन पक्राउने सफल भएको थियौँ हामी, सफल भएनौँ।
सफल भएको थिएन। त्यति बेला तल्लो घरमा पनि सिसा मिसाउनको लागि जाँदा चाहिँ उहाँ भाग्नुभएको भन्ने कुराहरू पनि आएको छ। र को भनेर यकिन चाहिँ त्यति बेला भएन है, त्यो 9 दिनको पिरियडमा हुन सकेको थिएन।
त्यो भएन भने त्यो मान्छे अब पत्तो लगाउन सकेको थिएन।
ओके, ठिक छ। तपाईँ घटनास्थलमा पनि पुग्नुभयो। अहिले प्रहरीको प्रारम्भिक अनुसन्धानबाट चाहिँ उहाँको कान्छा ज्वाइँ मानबहादुर माखिम माथि चाहिँ लगभग सबै कुराहरू मोडिएको छ, केस मोडिएको छ, उहाँले चाहिँ घटना घटाएको हुन सक्ने भन्ने कुराहरू मोडिएको छ।
हजुर हजुर हजुर।
तपाईँ आफै पनि घटनास्थलमा पुग्नुभयो, तपाईँलाई के लाग्छ यो घटना 9 जनाको विभत्स हत्या गर्नको लागि एकजना व्यक्तिले सम्भव छ?
त्यो म स्वयं त्यहाँ घटनास्थलमा पुगेको थिएँ। दुइटै घटनास्थलमा मैले त्यो आफै प्रत्यक्ष त्यहाँ हेरेको थिएँ। त्यहाँनिर यसो हेर्दाखेरि अब त्यो एकजनाले त्यत्रो 9-9 जना त्यो पनि दुईवटा घर परिवारमा कसरी हत्या गरे भन्ने कुरा मलाई आफै होइन अचम्भित भएको छु म। किन यस्तो भयो, कसरी त्यो एकजनाले त अब गर्न नसक्नुपर्ने हो, उहाँको साथमा कोही संलग्न थियो कि अब भन्ने कुराहरू हो। मेरो चाहिँ अब आफ्नो विचारमा चाहिँ त्यो एकजनाले कसरी त्यति
तपाईँलाई पनि एकजनाले चाहिँ यो घटाएको होइन भन्ने लाग्छ?
त्यो एकजनाले कसरी अब त्यो अब दोस्रो दोषी पत्ता नलागेपछि अब कसरी भयो भन्ने कुरो चाहिँ हो। कसरी चाहिँ एकजनाले त्यत्रो घटना गराए, कसरी भ्याए भन्ने चाहिँ हो।
अनुसन्धान प्रक्रिया कसरी अगाडि बढिरहेछ?
अनुसन्धान त अब यहाँ हामी वडा स्तरबाट अब गाउँपालिका, गाउँपालिकाबाट इलाका प्रहरी कार्यालय, प्रदेश, सङ्घ समेत यहाँ अब तपाईँलाई थाहै छ, यहाँ आइसक्नु भएको छ। अब उच्च स्तरीय अनुगमन यहाँ आइसक्नु भएको के अरे छानबिन टोली आइसक्नु भएको छ।
राज्यले पनि यो केसलाई चाहिँ अलिकति सिरियसली लिएको छ, अलिकति गम्भीरले लिएको छ।
गम्भीर लिनुभएको छ, गम्भीर लिइसक्नु भएको छ। अब त्यसमा
यसमा यदि कोही संलग्न छ भने छिटै नै पक्राउ पर्ने सम्भावना छ।
सम्भावना छ। अब यहाँ त्यस्तो दोस्रो मान्छे छ भने होइन, त्यस्तो पत्ता लाग्छ भन्ने कुरो हामी आशावादी नै छौँ।
जस्तो यो दुईवटा घरमा घटना घटिसकेपछि अहिले पछिल्लो समय उहाँहरूको सरसामानहरू पनि आफआफ्ना आफन्तहरूलाई जिम्मा लगाइसकिएको छ।
जिम्मा लगाइसकियो।
त्यो जो मान्छेले घटना घटायो उसले व्यक्तिगत रिसिपी मात्रै हो कि त्यहाँभित्र पैसा गरगहना पनि चोरेको भेटियो?
त्यो चोरेको चाहिँ होइन कि जस्तो लाग्यो, किनभने जहाँ राखेको थियो झोलाहरू पर्सहरू त्यहाँ सुनहरू लगाएको थियो, गरगहनाहरू लगाएको थियो, त्यो सुनहरू सुरक्षितै थियो होइन, पैसाहरू त्यहीँ झोलामै थियो, पर्समै थियो। भनेपछि त्यो चाहिँ अब त्यो पैसा अरू केही लुट्नुको लागि चाहिँ होइन कि भन्ने जस्तो देखेँ मैले होइन आफ्नो ठाउँबाट।
जस्तै अघि सरले भन्नुभएको थियो र हामीले पनि तपाईँ अघि जुन कुरा गरियो कि परिवारमा अलिकति विवादकै कारण यो घटना घटेको भन्ने कुराहरू पनि आएको छ होइन। र सरले भन्नुभयो बिचमा अगाडि एकचोटि चाहिँ उहाँको श्रीमती र श्रीमान जो मानबहादुर बिच पनि केही बाटोमा केही कुराहरू भएको थियो भन्ने कुरा गर्नुभएको थियो। त्यसलाई पनि अलिकति सरले के बुझ्नुभएको थियो अलिकति प्रश्न आइदिनुहोस् न।
उहाँहरूको के भएको भने उहाँहरूको दाम्पत्य जीवन भइसके पछाडि अब श्रीमान श्रीमती बिचमा के विवाद भयो, पछाडि उहाँहरूको विवाद भएपछि छोरी चाहिँ यतै माइत बस्दै आउनुभएको थियो, उता त्यो मानबहादुर उतै आफ्नै घरमा बस्दै आउनुभएको थियो। एकचोटि यहाँबाट उता 6 नम्बर बुधबारे बजारमा यो छोरी कान्छी चाहिँ उता निस्किँदा यता घरमा फर्किँदै गर्दा बजारमा निस्केर फर्किँदै गर्दा बाटोमा उता आफ्नै घरमा मानबहादुरले मेरै श्रीमती हो भनेर घरमा तान्दै लगेको। त्यतिखेर चाहिँ अब सुन चाहिँ हराएको अथवा के भएको होइन, उहाँले चाहिँ यहाँ कान्छी छोरीले चाहिँ सुन मेरो दिदीको सुन यति यति सुन चाहिँ उहाँले राख्नुभएको छ भनेर आरोप हो कि वा त्यो हराएको के हो, त्यो उहाँ यता फर्केर आइहाल्नुभयो। उता त्यो रात एक दिन एक रात राख्नुभयो होला होइन, बिहानै यता आइपुगिहाल्नुभयो। अनि त्यस पछाडि हामी इलाका प्रहरी कार्यालयमा हामी त्यहाँ सबैलाई बोलायो, त्यहाँ यस्तो यस्तो भयो भनेर चाहिँ यो नानीले छोरीले चाहिँ त्यहाँ यस्तो यस्तो भयो भनेपछि हामी त्यहाँ मिग्लाजुङ 7 को वडा अध्यक्ष, यहाँ म 3 नम्बरको वडा अध्यक्ष र गाउँपालिका अध्यक्ष र त्यहाँ प्रहरी इलाका कार्यालयका असहाय सरहरू होइन, इन्चार्जहरू जे होस् होइन, उहाँहरूसँग बसेर उहाँहरूको के हो भनेर चाहिँ त्यहाँ हामीले त्यहाँ बुझ्यौँ होइन। त्यतिखेर अब सुन यसरी उहाँले चाहिँ लानुभएको छ भन्ने खालको कुरो भयो। तपाईँहरूको यो झगडाले गर्दा विवादले गर्दा यसरी सुन हरायो, ठिकै छ, अब के गर्नुहुन्छ, तपाईँहरूकै कारणले यसरी भएको हो, अब तपाईँले जसरी पनि तिर्नुपर्छ भनेर उता हामीले पनि भन्यौँ होइन। तब अन्तिममा चाहिँ ल हामी दुईजना भएर तिर्छौँ, ठिकै छ दिदीको सुन हो भनेर भने होइन दुईजनाले। अनि उहाँहरू अन्तिममा उहाँहरू हामी ठिकै छौँ, अब मिल्छौँ, मिलेर सुन पनि तिर्छौँ भनेर उहाँहरू जानुभयो, दुईजना घरमै जानुभयो। अनि अब उहाँहरू मिले भनेर हामी पनि ढुक्क रह्यौँ होइन, ढुक्क रह्यौँ। पछि फेरि यता छोरी चाहिँ यता फर्केर आउनुभयो, कान्छी छोरी मनकुमारी फर्केर आउनुभयो, माइतीमा बस्नुभयो। अनि उता आफ्नो त्यो केटा आफ्नै घरमा बस्दै आएको थियो। अब हुँदाहुँदै अहिले चाहिँ त्यो भएको रहेछ होइन। अब त्यसमा यसो मैले विचार गर्दाखेरि त्यही रिसिपीले गर्दा पनि त्यो हो कि जस्तो लाग्छ।
जस्तै त्यही अब भनौँ तपाईँ सरले भनेको हिसाबले श्रीमतीको रेसिपीले अब यो भनौँ न एक हिसाबले साडु दाई भनौँ अथवा धेरै परिवार दुईवटा परिवारको घरमा चाहिँ अहिले लगभग एकजना पनि मान्छे छैनन् होइन, कोही पनि चाहिँ अब त्यो परिवारमा एकजना पनि बाँचेका छैनन्।
छैन छैन,
त्यत्रो गर्न सक्छ सर त्यो त्यस्ता त्यो व्यक्तिले?
त्यही त मलाई पनि त्यही अघि भनिसकेँ, एकजनाले कसरी भ्याए त्यो दुईवटा दुईवटा घरमा होइन। अब त्यत्रो नौ नौजना हत्या गर्न कसरी चाहिँ सक्यो, कसरी भ्याए भन्ने हो मेरो पनि जिज्ञासा।
जस्तो घटना चाहिँ सुरुमा कुन घरमा घटेको जस्तो तपाईँले देख्नुभयो?
घटना यहाँबाट सुरु भयो भन्ने कुरो मलाई पनि ठ्याक्कै पत्तो लगाउन सकिनँ होइन। अब कहाँबाट भयो त्यो मलाई पनि त्यो थाहा भएन।
जस्तै त्यहीँ जुन तल घर भनिन्छ त्यहाँ चाहिँ केही मकै बारीहरू चाहिँ माडिएको अवस्थामा छ भन्ने कुराहरू पनि सुन्नमा आएको छ। के यो कुरा सरले सुन्नुभएको छ अथवा बुझ्नु भएको छ?
त्यो चाहिँ मैले त्यति थाहा भएन होइन। अब त्यो कता के त्यो सानो नानी एकजना बाँचेको छ नि त, एकजना बाँचेको नानी चाहिँ भाग्दाखेरि त्यस्तो भएको भन्ने खालको कुराहरू आयो होइन। मैले त्यति राम्रो त्यहाँ मकैबारीहरू त मैले हेरिनँ देखिनँ पनि होइन। तर नानी चाहिँ एकजना बाँचेको छ होइन। नानी चाहिँ त्यो बार लगाएको त्यो केहीमा खुट्टा अल्झेर तल लडेर त्यो फ्र्याक्चर खुट्टा हात पनि फ्र्याक्चर भएको भन्ने कुराहरू छ। त्यो नानीसँग पनि यसो नानीलाई सोध्ने अवसर पनि मिलेन। म चाहिँ अलिक व्यस्त भएँ यता, त्यहाँ अलिक सिरियस छ भन्ने कुरो भएपछि मैले एम्बुलेन्स बोलाएर लु नानीलाई चाहिँ तत्काल उपचारमा पठाउनु भनेर मैले भनेँ होइन। त्यहाँ नानीलाई प्रत्यक्ष त्यो भेटेर मैले त्यो उहाँसँग सोध्ने र उहाँको अवस्था कस्तो भन्ने बुझ्न पनि मैले भ्याइनँ, अहिलेसम्म पनि भ्याएको छुइनँ।
अब त्यो नानीको हकमा के हुन्छ? जस्तो हामी हिजो हस्पिटलमा गएको थियौँ, नानी एक्लै छिन्, उहाँलाई एकजना प्रहरीले पहरा दिइरहनु भएको छ। अब नानीलाई भेट्नको लागि आफन्तहरू कोही पनि जानुभएको छैन, उहाँको एक त आफ्नो भन्ने मान्छेहरू रहनु पनि भएको छैन, उहाँको आमा एकजना हुनुहुन्छ, उहाँ पनि जानुभएको छैन भन्ने कुरा आएको छ। अब तपाईँहरूले त्यो नानीको व्यवस्थापनको लागि के गर्नुहुन्छ?
नानीको व्यवस्थापनको लागि हामीले यहाँ भनिसकेको छौँ गाउँपालिकाबाट कति के हुन्छ उपचार, हामी उपचार राम्रो उपचार होस्, हामी वडाबाट गाउँपालिकाबाट हामी जति भएको रकम हामी बेहोर्न तयार छौँ, उहाँको स्वास्थ्य राम्रो होस् भनेर हामीले बोलिसकेको पनि हो। र त्यहाँ आफन्त
होइन, स्वास्थ्य त ठिक छ, स्वास्थ्य पछाडि चाहिँ अब त्यो नानीलाई व्यवस्थापन कसरी गरिन्छ? किनकि घरमा त अब यहाँ कोही पनि हुनुहुन्न जसलाई चाहिँ उहाँले संरक्षण गरिरहनु भएको थियो।
त्यो चाहिँ उहाँ नानीलाई कहाँ सहज हुन्छ, कहाँ अब त्यहाँ उहाँसँग प्रत्यक्ष भेटेर उहाँले कहाँ रुचाउँछ त्यो ठाउँमा हामी पुर्याउनको लागि तयार छौँ। अब अहिले मैले भनिसकेको छु, एकजना नानी मात्र बाँचेको अवस्थामा के गर्नु सकिन्छ भनेर त्यहाँ के अरे सरकार समक्ष मैले यो कुरो राखिसकेको छु। त्यो नानीलाई जसरी पनि शिक्षा होस्, जुनसुकै ठाउँमा पनि हामी सहयोगको लागि हामी तयार छौँ, हामी गर्नुपर्छ भन्ने खालको कुराहरू पनि आइसकेको छ।
पारिवारिक कलहले यत्रो ठुलो विभत्स नरसंहार निम्त्याउन सक्दो रहेछ है, के लाग्छ तपाईँलाई? यो त एउटा पारिवारिक कलह हो नि दुई परिवार बिचको।
हजुर, यो अब अलिकति परिवारमा केही कुराहरूमा यस्तो हुँदो रहेछ भन्ने कुरा मलाई पनि भर्खर मात्रै शिक्षा पाएको छु। अगाडि यत्रो ठुलो घटना यहाँ मिलाजुङ 3मा एउटा पनि मान्छे काटेर मारेको मैले सुनेको थिइनँ। यो एकैचोटि त्यत्रोजना मान्छे काटेर मार्दाखेरि चाहिँ अब यो परिवार एउटा परिवारमा यो अलिकति मत नमिल्दा केही हुँदा चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुरो मैले भर्खर शिक्षा पाउँदैछु भर्खर।
ओके, आगामी दिनको लागि के एक्सन लिनुहुन्छ कि यो तपाईँको गाउँपालिकामा फेरि पनि यस्ता घटनाहरू नहोस्, नदोहोरियोस् भन्नको लागि के एक्सन लिनुहुन्छ?
अब यहाँनिर साना कुराहरू अलिकति गाउँघरमा केही कुराहरू लुकाउने पनि गर्छन्। साना कुराहरू केही भयो भने अलिकति चनाखो हुनुपर्नेछ, यसलाई चासोका साथ अगाडि छिटै यसलाई निगरानीमा राख्नुपर्ने रहेछ भन्ने चाहिँ मैले महसुस गरेको छु।
हस्, तपाईँलाई समयको लागि धन्यवाद।
धन्यवाद।
के छ?